सुब्बाजीलाई म हार्दिक आमन्त्रण गर्दछु। प्रहरी नायब उपरीक्षक, इलाका प्रहरी कार्यालय धरानका श्री प्रकाश जबे।
यो अहिले धरान इलाका प्रहरी कार्यालयमा बनेको नयाँ हिरासतको रुम हो।
जुन यो भवनको कल्पनाकार रामेश्वरजी उहाँ यहीँ हुनुहुन्छ होला र रामेश्वर पौडेलजीले यहाँको वस्तुस्थिति
राज्यसँग सहकार्य गर्छन् र राज्यसँग सहकार्य मात्र होइन, आवश्यकता पऱ्यो भने आफै लगानी गरेर निर्माण गर्छन् भन्ने एउटा चाहिँ नि प्रमाण, जिउँदो प्रमाणको रूपमा एउटा स्थापित भएको छ र यो निर्माण प्रक्रियामा
प्रहरी, समुदाय, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमा पनि यति राम्रो, यति उदाहरणीय काम हुँदो रहेछ भन्ने एउटा उत्कृष्ट नमुना हो यो।
विश्वमा त्यो देश धनी, शक्तिशाली अथवा त्यहाँ कस्तो प्रभाव छ भन्नको लागि धेरै मापदण्डहरू छन्। त्यसमध्येमा यो हिरासत हुन त कतिपय सभ्य मुलुकहरूमा त हिरासतै पनि छैन होइन, तर पनि धेरै ठाउँमा हिरासतको आवश्यकता छ। तर त्यहाँको हिरासत राम्रो छ भने, किनभने वास्तवमा जेलमा अथवा कुनै कारणले पक्रिनु भनेको त वास्तवमा अपराधी मात्रै होइन नि, त्यो त एउटा यो हिरासत भनेको एउटा सुधार गृह पनि हो। कहिलेकाहीँ
विश्वास भयो भने, टिमलाई सहजीकरण गर्दै अगाडि बढ्न सकियो भने धरानमा जनस्तरबाट धेरै काम गर्न सकिँदो रहेछ, सहयोग लिन सकिँदो रहेछ भन्ने यी उदाहरणहरू हुन्। त्यस्तै विभिन्न बाटाघाटाहरू बनेका छन्। पुरान लगाएर यहाँ पुल बनेको ठाउँ हो यो धरान।
सुब्बाजीलाई म हार्दिक आमन्त्रण गर्दछु। प्रहरी नायब उपरीक्षक, इलाका प्रहरी कार्यालय धरानका श्री प्रकाश जबे।
अहिले धरानको हिरासत भवन कोशी प्रदेशको मुख्यमन्त्री एकमत कार्कीको द्वारा उद्घाटन पश्चात अहिले अनुगमन गरिराख्नु भएको छ।
राति भयो भने के दिलाइ दिआइ भयो, किनिराखौँ न, आज फेरि भोलि पनि दिउँला न। दिनु पर्दैन। खाना खाना राख्नु, राख्नु।
यो महिलाको लागि हो, महिला हिरासत। अहिले नयाँ बनेको महिला हिरासत हो। यहाँ अहिले मुख्यमन्त्रीज्यूले उद्घाटन गरेर निरीक्षण गरिराख्नु भएको छ।
सम्पन्न गरेर हस्तान्तरण गर्ने तर्फ लागिरहेको छौँ र यो बीचमा केही केही असजिला कुराहरू हामी माझमा आए र ती कुराहरूलाई हामीले मात्र होइन, तपाईँ हामी सबैले बुझ्नु जरुरी छ जस्तो मलाई लागेको छ। र त्यसो भएको हुनाले मैले अध्यक्षको मन्तव्य र स्वागत आउने यहाँहरूलाई स्वागत गरेर जाँदा पनि हुन्थ्यो, तरै पनि यो 5 र 6 वर्षको उमेरमा, 6 वर्षको दौरानमा यो समयमा यति किन लामो लाग्यो र यसमा यो समितिले विभिन्न व्यवधानहरू के कस्ता भोग्नु पर्यो भन्ने कुराहरू जानकारी पाउने अधिकार नगरवासीहरूको र सहयोगदाताहरूको भएको हुनाले यो मैले भन्नै पर्छ भन्ने मलाई मनमा लागेर म केही कुराहरू राख्न खोजेँ र यसलाई यहाँहरूले केही भुल भए क्षमा दिनुहोला। र आज यो बीपीकेएचएसको कम्पाउन्डभित्र हामी जहाँ बसिरहेछौँ, यो बसेको ठाउँ हिजो ब्रिटिस क्याम्पले चलाएको थियो र ब्रिटिस क्याम्पले चलाइरहँदाखेरि ब्रिटिस क्याम्पले छोडेर जाँदाखेरि बीपीकेएचएसले यो हस्तान्तरण गर्नुभयो र त्यो हस्तान्तरण गरेको समय अवधि 3 दशक, 49 सालमा 3 दशकभन्दा बढी 2 वर्ष ज्यादा लागिसकेको छ। र यो लागिसक्दा पनि तत्काल त्यति बेला त्यसलाई शान्ति सुरक्षाको लागि एउटा बीपीले जुन भवन बनाएको थियो र त्यस पछाडि बीपीले भवन बनाइसके पछाडि हाम्रा यी छिमेकी धरान 19 का एकजना राईजी हुनुहुन्थ्यो, उहाँ राईजीको परिवारमा दुखद घटना घट्यो र त्यो दुखद घटना पछाडि उहाँहरूको सम्झनामा कभर्ड हल बने र अहिले जहाँ डिएसपी साहब जहाँ बसिरहनुहुन्छ कार्यकक्ष जुन कार्यालय छ उहाँ पनि त्यहाँ पनि त्यही उहाँले नै बनाइदिनु भयो र लगायत सामुदायिक प्रहरीको तर्फबाट पनि तल्लो भवन बनाइदिनु भयो एवं प्रकारले। र मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि वास्तवमा जुन यो भवनको कल्पनाकार रामेश्वरजी उहाँ यी हुनुहुन्छ होला र रामेश्वर पौडेलजीले यहाँको वस्तुस्थिति र राज्यबाट के भइरहेछ भन्ने कुराहरू सायद उहाँले मसिनो ढङ्गबाट त्यसलाई पहिलाउनु भयो, बुझ्नुभयो र त्यसो भएको हुनाले यो यहाँबाट प्राप्त, यहाँबाट यो कुराहरू हुन सक्दैन भन्ने उहाँले पक्कै पनि बुझ्नुभयो। र त्यस पछाडि उहाँले उहाँकै कार्यकक्षमा चिया खाने गफ गरौँ भनेर हामी 5, 7, 8 जनालाई बोलाएर चिया सिया खाइयो, चिनजान परिचय भयो र परिचय भइरहेको क्रममा सिसी क्यामेरा एउटा उहाँको अगाडि थियो र उहाँले हामी जति उपस्थित थियौँ यता एकखेप यहाँहरूले यसो नजर गरिदिनु पर्यो भन्नेपछि यसो हेऱ्यौँ। प्रचण्ड गर्मीको मौसम थियो, गर्मीको अवस्था थियो, जहाँ 30 जना 35 जनाको क्यापेसिटी बस्ने ठाउँमा 100 जनाभन्दा ज्यादा कोही हम्किरहेको, कोही पसिनाले, कोही लुत्रुकै, जसरी हामी धारामा नुहाउन जान्छौँ त्यो प्रकारको पसिनाले भिजेको अवस्था हामीलाई उहाँले देखाइसके पछाडि धरान यस्तो ठाउँ हो, कमसेकम धरानका नागरिकहरू, धरान नगरवासीहरू मन भएका, भावना भएकाहरू छन् र यसरी नै आज घन्टाघर पनि नगरवासीहरूले र यस नगरदेखि बाहिर अन्यत्र ठाउँमा काम गर्ने नगरवासीहरूले धरानलाई केही दिउँ भनेर यसरी घन्टाघर पनि बनाए र धरान फुटबल रङ्गशालाको घेराबारा पनि बनाए र यसलाई के गर्न सकिन्छ भने गरौँ भन्ने उहाँले केही कुराहरू अनुरोध गर्नुभयो र तत्काल त्यति बेलै ल गर्नुपर्छ भन्ने एउटा स्वतःस्फूर्त एउटा मनमा उपस्थित भएका साथीभाइहरूलाई लाग्यो र लागे पछाडि हामीले मलाई लाग्छ दोस्रोचोटि फेरि जमात जति थियौँ र हामी जमातबाटै पैसा उठाउँ भन्ने बित्तिकै हामीले 15-20 लाख तिनै उठायौँ र उठाइसकेपछि यसलाई कसरी जाने के गर्ने भन्ने हुँदा तत्काल त्यति बेला अब यसलाई जग्गा त बिपीको हो, जग्गा कहाँ बनाउने भन्ने भन्दा तत्काल उहाँ भिसी देहान्त हुनुभयो रोनियरजी र रोनियरजीहरूलाई कुरा राख्दाखेरि यसमा हामी बनाउँछौँ, यसमा तपाईँले सहयोग गर्नुपर्छ भन्दा उहाँले हुन्छ ठिकै छ भने पछाडि तत्काल त्यति बेला प्रदेश आन्तरिक मामला मन्त्री अहिलेका हाम्रा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीजी हुनुहुन्थ्यो र उहाँकै हातबाट बाउलीबाट शिलान्यास भएको थियो र आज यसलाई हस्तान्तरण गर्ने कुरामा पनि आज उहाँबाटै हुँदाखेरि धेरै नै खुसी लागेको छ। तर एउटा कुरा के हो त भन्दाखेरि कमसेकम रामेश्वर पौडेलजीले जुन कल्पना गर्नुभयो त्यो कल्पना गरे अनुसार त्यसलाई साकार पार्नको निम्ति तपाईँ हामी सम्पूर्ण नगरवासीहरू लाग्यौँ। तर यत्रो लामो 49 सालको इतिहासदेखि आज यो बिपीको प्राङ्गण भनौँ अथवा बिपीको कम्पाउन्डभित्र आज निजी प्रहरीको जमिन नभएको कारणले अनुदानको बारेमा र केही माथिबाट आउने रकमको बारेमा केही जटिलताहरू उत्पन्न भएको छ र यो जटिलताहरूलाई सहज र यसलाई सुलभ बनाउनको निम्ति योभन्दा अगाडि पूर्व एआइजी सञ्जीव भण्डारीजी र त्यस लगतै प्रदेश प्रमुख डिआइजी राजेश बास्तोला हुनुहुन्थ्यो र उहाँहरूको कार्यदलमा एउटा घुम्ने उहाँहरूको टोलीमा यी कुराहरू हामीले राखेका थियौँ र कमसेकम धरानमा आज 14वटा चौकी छ। ती 14वटा चौकीमा एउटा चौकी मात्र दरबन्दी छ, त्यो पानमाराको, एउटा इलाकाको, एउटा वडाको 11वटा चौकी दरबन्दी विहीन छ। र तपाईँहरू यी धरानकै हो, तपाईँहरू आज संजोगवश एकै ठाउँमा हुनुहुन्छ र तपाईँहरूले अरू केही नगरे पनि धरानको निम्ति केही नगरे पनि एउटा दरबन्दी तपाईँहरूले चाहिँ गर्नुहोस्, तयार पार्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र आजसम्म पनि हुनु सकेको छैन। र त्यसै गरी आज डिआइजी चन्द्र कुबेर खापुङज्यू आउनुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर उहाँको अनुपस्थितिमा प्रतिनिधि भएर हाम्रा भीम दाहालजी आउनु भएको छ र भीम दाहालजीले यी कुराहरू हाम्रा डिआइजी, हाम्रा सिडिओ साहब, हाम्रा एसपी साहब सबैलाई चाहिँ यी कुराहरू राखेर यसलाई एउटा आफ्नो स्वामित्वमा कसरी बनाउने त्यसतर्फ तपाईहरू ध्यान दिनुहोस् भन्ने पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब यो त कता कता अहिलेको परिस्थितिलाई हेर्दा 31-32 वर्ष भयो। यो 32 वर्षमा सबै पब्लिकले नै यो कति बेलासम्म धान्नुपर्ने हो, कति बेलासम्म गर्नुपर्ने हो, यी कुराहरूलाई पनि यहाँहरूले मनन गर्नुपर्छ भन्ने कुराहरू राख्दै।
नेपालमा चिनिने गर्छ। यो हिरासत भवनले पनि त्यो कुरालाई साबित गरेको छ। धरानका नागरिकहरू विकास निर्माणमा, पूर्वाधार निर्माणमा राज्यसँग सहकार्य गर्छन् र राज्यसँग सहकार्य मात्र होइन, आवश्यकता पऱ्यो भने आफै लगानी गरेर निर्माण गर्छन् भन्ने एउटा चाहिँ नि प्रमाण, जिउँदो प्रमाणको रूपमा एउटा स्थापित भएको छ। र यो निर्माण प्रक्रियामा विभिन्न तह र तब्काबाट व्यक्तिगत, संस्थागत ढङ्गले सहयोग गर्नुहुने महानुभावहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यो हिरासत भवन हामी सबैको लागि हो, होइन, यो अब यसो भन्दाखेरि सबैको लागि हो। र यहाँनिर चाहिँ नि धरान उपमहानगरपालिकामा चाहिँ एउटा राम्रै खालको चाहिँ एउटा प्रहरी भवन आवश्यकता थियो। त्यो आवश्यकता अनुभूत अब चाहिँ यहाँका कार्यालय प्रमुख या यहाँका नागरिकले त्यतिखेर गर्नुभयो र यो कार्यक्रम, मतलब यो अभियान सञ्चालन गरेर आज 4-6 वर्ष पछाडि चाहिँ यसलाई परिणाममा देखाउनु भएको छ। यो सामान्य कुरो थिएन। यो भवन निर्माण गर्दै गर्दा आएका अवरोधहरू, आएका चाहिँ व्यवधानहरू, भएका विभिन्न किसिमका उत्तर चढावहरू चाहिँ हामीले नजिकबाट हेरेको छु मैले पनि। यद्यपि ती सबै समस्याहरूलाई पर्गेल्दै एउटा परिणाम देखाउन सफल हुनुभएकोमा यो चाहिँ निर्माण समितिको लागि म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र निर्माण प्रक्रियालाई सहज गर्दै, सहज बनाउँदै निर्माण प्रक्रियालाई परिणाममुखी बनाउन निम्ति योगदान गर्नुहुने प्रदेश सरकार र विभिन्न वडाका वडाध्यक्षज्यूहरू सम्पूर्णलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो हाम्रो धरानको एउटा सम्पत्ति हो, निधि हो र यो आवश्यक छ। अब धरानको चाहिँ विकास र समृद्धिको निम्ति यो पनि आवश्यक देखियो, किनभने कहिलेकाहीँ अब यस्तै हुन्छ होइन। अब हामीले धरान चाहिँ एउटा यो लागु औषध दुर्व्यसनले चाहिँ आक्रान्त छ, यसलाई हामीले निर्मूल गर्नको निम्ति, यसलाई सुधार गर्नको निम्ति हाम्रो पालिका पनि लागिरहेछ र यो कुरामा विशेष गरेर सुरक्षा निकाय पनि लागिराख्नु भएको छ। अब सुनसरीमा सबैभन्दा बढी चाहिँ नि हिरासतमा बस्ने चाहिँ धरानमै हुँदो रहेछ। हेर्नुहोस्, मैले जिल्ला प्रहरी कार्यालयमा भन्दा बढी चाहिँ नि के अरे चाहिँ नि यहाँनिर थुनुवाको सङ्ख्या चाहिँ धरानमा हुँदो रहेछ। अस्ति गएर सोधेँ कति छ भन्दा 45 छ, धरानमा कति छ 70-71 जना हुनुहुन्छ। अब प्राय धरानमा हुन्छ। अब पहिलेको चाहिँ हिरासत भवन एकदम चाहिँ कन्जस्टेड साँघुरो पनि थियो। अब त्यतिखेर चाहिँ हामी हेर्थ्यौँ त्यहाँको चाहिँ कैदीबन्दीको बसाइ अनि त्यहाँका प्रहरी साथीहरूको चाहिँ बसाइ, त्यो यावत कुराहरूलाई अहिले यो हिरासत भवन निर्माण भइसकेपछि ठुलो राहत मिलेको छ। अब कैदीबन्दीहरूको बन्दीहरूको पनि मानव अधिकारको कुरो हुन्छ होला। अब हावा खाने अहिले खुला ठाउँमा बस्ने चाहिँ वातावरण भएको छ। त्यसले गर्दाखेरि यो सबै हिसाबले यो हिरासत भवन चाहिँ राम्रो भएको छ र यो निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सबैलाई फेरि पनि धन्यवाद। हामी सबै धराने जनतालाई धन्यवाद। यो अभियानलाई सफल बनाउनको निम्ति सहयोग गर्नुहुने प्रदेश सरकार लगायत सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन।
पुलिस पब्लिक पार्टनरसिपको एकदमै अत्यन्त राम्रो नमुनाको रूपमा, अनुकरणीय नमुनाको रूपमा रहेको छ। यति मात्र होइन, प्रहरी, समुदाय, स्थानीय सरकार, प्रदेश सरकारको सहकार्यमा पनि यति राम्रो, यति उदाहरणीय काम हुँदो रहेछ भन्ने एउटा उत्कृष्ट नमुना हो यो। वास्तवमा यो एकदमै जरुरी पनि थियो। यो उदाहरणले मलाई लाग्छ अन्य स्थानहरूमा पनि यस्ता हिरासत भवन निर्माणमा राज्यलाई होस् या समुदायलाई होस्, स्थानीय सरकारलाई होस्, प्रदेश सरकारलाई होस्, केही न केही यसले चाहिँ उहाँहरूलाई पनि घचघचाउँछ जस्तो लाग्छ। प्रहरीले अनुसन्धानको लागि कसैलाई नियन्त्रण लिने विषय भनेको मानव अधिकारका केही कुराहरूलाई सस्पेन्ड गर्ने कुरा हो। उहाँहरूको हिँडडुल गर्ने अधिकारलाई हामीले कन्फाइन गर्ने हो। यसमा यो कन्फाइन गर्ने ठाउँ मात्र हो, तर हाम्रा हिरासत भवनहरू चाहिँ यति जीर्ण छन्, यति साँगुरा छन् र स्वास्थ्यको विषयमा हेर्ने हो भने हामीले धेरै ठाउँमा यी सबै न्यूनतम मापदण्ड पनि पुरा गर्न नसकेको अवस्था छ। हामी सबैले महसुस गरेको विषय हो। र धरानमा बनेको अहिलेको यो हिरासत भवन साँच्चै भन्नुपर्दाखेरि यसले हिरासत भवनको एउटा मापदण्ड चाहिँ पुरा गरेको छ। जस्तै भेन्टिलेसनका कुराहरू होलान्, बस्ने कुराहरू होलान्, टोयलेटका विषयहरू छन्। म पनि यो इलाका प्रहरी कार्यालयको 63-64 सालको प्रमुख पनि भएर बसेको थिएँ, प्रहरी निरीक्षकको पदमा हुँदाखेरि। यहाँ वास्तवमा भन्ने हो भने हिरासतमा राख्ने मान्छेहरूको सङ्ख्या चाहिँ प्रदेशमै सबैभन्दा बढी हुन्छ, सबैभन्दा बढी हुन्छ। मेरो सरुवा हुँदाखेरि मैले घटाउँदा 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 गएर मलाई लाग्छ बद्री विक्रम साहब हुनुहुन्थ्यो म पछिको इन्सपेक्टर साहब, त्यतिखेर उहाँलाई बुझाउँदाखेरि 51जना हस्तान्तरण गरेको थियो घटाएर सरुवा हुने बेलामा। यति धेरै प्रेसर छ यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूको सुविधाको लागि पनि यो एकदमै जरुरी थियो। म रामेश्वर भाइ एसपी साहब हुनुहुन्छ, उहाँलाई यतिखेर सम्झन चाहन्छु। उहाँले वास्तवमा यो परिकल्पना गरेर राम्रो काम, राम्रो उदाहरण पेस गर्नुभएको छ र त्यसपछिका प्रहरी प्रमुखहरूले, इलाका प्रहरीका प्रहरी प्रमुखहरूले पनि यसलाई निरन्तरता दिएर जुन यो ठाउँसम्म पुर्याउनु भएको छ, उहाँको योगदानलाई पनि म यतिखेर सम्झन चाहन्छु। अब उहाँहरू सँगसँगै दाताहरूकोलाई सम्झिने विषय त धेरै अलग, उहाँहरूमा त उच्च सम्मान छ मेरो। साँच्चै भन्यो भने धरानका अधिकांश संरचनाहरू धरानका ठुला मन भएका दाताहरूबाट सम्पन्न भएको अवस्था हो। घन्टाघर हेर्नुहोस्, आसरा सुधार केन्द्र छ हामीसँग यत्रो ठुलो छ, अस्ति भर्खर निर्माण भएको। लागु औषधको सन्दर्भमा अहिले मलाई लाग्छ पूर्वमा त्यत्तिको राम्रो व्यवस्थापन भएको अरू सुधार केन्द्र छैन र त्यसको क्षमता पनि राम्रो छ, 150 जतिको क्षमता छ। र अझ मलाई लाग्छ अहिले हामीले महिलाहरूलाई राख्ने ठाउँ छैन, पुरुषलाई मात्र राख्छौँ त्यहाँनिर र महिलाहरूको सङ्ख्या पनि लागु औषध दुर्व्यसनमा बढेको अवस्था छ। त्यतातर्फ पनि एउटा भवन निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब यसमा मलाई लाग्छ धरानको मन ठुलो छ, धरानले बनाउँछ, धरानले गर्छ। म धराने भएको हैसियतले पनि यो विषयमा गर्व पनि गर्छु। मैले धेरै लामो कुरा राख्न चाहिनँ। श्रद्धेय प्रमुख अतिथिज्यूको समय एकदमै छोटो।
विश्वमा त्यो देश धनी, शक्तिशाली अथवा त्यहाँ कस्तो प्रभाव छ भन्नको लागि धेरै मापदण्डहरू छन्। त्यसमध्येमा यो हिरासत हुन त कतिपय सभ्य मुलुकहरूमा त हिरासतै पनि छैन होइन, तर पनि धेरै ठाउँमा हिरासतको आवश्यकता छ। तर त्यहाँको हिरासत राम्रो छ भने, किनभने वास्तवमा जेलमा अथवा कुनै कारणले पक्रिनु भनेको त वास्तवमा अपराधी मात्रै होइन नि, त्यो त एउटा यो हिरासत भनेको एउटा सुधार गृह पनि हो। कहिलेकाहीँ मान्छेबाट अन्जानमा पनि गल्ती हुनसक्छ, मान्छे पक्राउ खाइन्छ, अनि त्यसलाई त्यहाँ लिएर चाहिँ दुःख दिने भएको उसको चाहिँ के अरे अलिअलि भएका उसको इनर्जी पनि चाहिँ त्यो हिरासतमा आइसकेपछि चाहिँ ऊ झन् अपराधी भएर अगाडि निक्लिनु पर्ने त्यस्तो छ। अझै हाम्रो देशमा त्यो प्रकारको अवस्था छ। हिरासत भन्ने बित्तिकै अत्यन्तै साँघुरो, अत्यन्तै फोहोर, दुर्व्यवहार, त्यो मानेमा अझ भन्ने हो भने यो हिरासत निर्माणमा प्रदेश सरकारबाट सहयोग भएको छ, सबै मनकारी दाताहरूसँग सहयोग भएको छ। धरान यो मानेमा पनि अब्बल देखियो। हिरासत भवन निर्माणको लागि धरानका मानिसहरूले ठुलो सहयोग गरे, धरानका विदेशमा भएका मान्छेहरूले ठुलो सहयोग गरे। कति ठाउँ त हिरासत सरकारले बनाएको ठाउँमा पनि बस्न दिएको छैन। ओह, यहाँ अब एसपी साहब हुनुहुन्छ हाम्रो किर्तिपुरकै, उहाँ संविधान बस्दा किर्तिपुरमा बनायो होइन सरकारले हिरासत के अरे प्रहरी चौकी बनायो, किर्तिपुर कलेजमा यतापट्टि सरकारले बनायो, विद्यार्थीहरूले ढुङ्गा बनाएर बस्नै दिएन। किन बस्न नदिएको? यो पुलिस चौकी बस्छ भने चाहिँ हामीलाई दुःख दिन्छ, भोलि आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले। त्यो मानेमा धरानले त आफै विभिन्न ठाउँमा पहल गरेर हिरासत बनाएको छ। त्यस कारणले धराने जनताप्रति हामीले सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ। अब अहिले हिरासत मैले अघि पनि भने सुधार एउटा गर्ने ठाउँ हो। भोलि यो सबैको लागि, यो सबैको लागि हो। भोलि तपाईँ हामी सबैको लागि कुनै पनि बेला यो हिरासतमा हामी आउन सक्छौँ। अघि मैले अवलोकन गर्ने सन्दर्भमा भनेको थिएँ, यहाँ अहिले नहेरौँ है, कुनै पनि बेला म पनि त छिरौला दिएको हेरिहालिन्छु। जब मुलुकमा हामी यति बेला छिरो छौँ, लोकतन्त्र अप्ठ्यारो भयो, यहाँ केही चाहिँ के अरे मतलब अन्यायको विरुद्धमा भोलि चाहिँ हामी काम गर्ने हामी साधारण राजनीतिक कर्मीहरू हिरासत जान आउनु ठुलो कुरो भएन। तर सुधार जुन ढङ्गले गर्नुपर्छ, जस्तो कहिलेकाहीँ तपाईँहरू धेरै थाहा होला, अझै प्रहरी प्रशासन धेरै थाहा हुन्छ, तपाईँहरूले हेर्नु भएको छ संसारमा क्राइम अपराधीको दुनियाँ कहाँबाट जन्मन्छ भन्दा सानातिना घटनाहरू जो अन्जानमा हुन्छ, जब उनलाई यातना दिइन्छ, जब उनलाई तनाव गराइन्छ, त्यस्ता व्यक्तिहरू सुध्रिनुको सट्टामा अपराधी भएर जान्छ। र मैले भन्ने गरेको छु, प्रहरी, विशेष गरेर प्रहरी क्षेत्रमा काम गर्ने, सुरक्षामा काम गर्नेहरूले त्यस्ता कुराहरू ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामीलाई थाहा छ वर्दीको हिसाबमा अलिकति फुर्तीफार्ती गरेर समाजमा केही राम्रा वातावरण पनि बिगारेका पनि छन्। यो कुरोमा ध्यान दिनु पर्यो। र अब धरान अहिले राम्रो आधुनिक हिसाबको हिरासत बनाउँ। धरानमा अझै धेरै कुरा गर्न बनाउन बाँकी छ। यो मानेमा अहिले कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री नै हुनुहुन्छ। धरानलाई एउटै मात्रै मैले भने खानेपानीको सन्दर्भमा सहयोग भयो हामीलाई कोशी प्रदेश सरकारबाट। अब धरान खेलकुदको सहर भनिन्छ, स्पोर्ट्सको सहर भनिन्छ। यत्रो रङ्गशाला छ हाम्रो, जहाँ इटरीमा सम्म फ्लड लाइट राति खेलाउने बत्ती बलिसकेको छ, बनाइसकेको छ। धरानमा खोइ माननीय मुख्यमन्त्रीलाई मैले ध्यानाकर्षण गराउन चाहेको छु भने अनुरोध गरेँ। योभन्दा अगाडि एकपल्ट पनि मैले भनेको छु, धरानलाई अब रङ्गशाला निर्माणमा र आधुनिक ढङ्गको रङ्गशाला निर्माणमा यो कोशी प्रदेश सरकारको ठुलो महत्त्वपूर्ण सहयोग हुनुपर्छ। म यिनै कुरा राख्दै।
आज उद्घाटन भइरहेको छ। यहाँसम्म आइपुग्नका लागि खेपेका अप्ठ्याराहरू, यसलाई सञ्चालन गर्ने कुरामा अगाडि बढेका विघ्न बाधाहरू, ती सबैलाई चिर्दै यो सफलता प्राप्त गर्न सफल भएकोमा हामी धरानेहरू खुसी नै हुनुपर्छ। धरान एउटा यस्तो सहर हो जहाँ जनस्तरबाट धेरै राम्रा कामहरू भएको छ। अघि पनि चर्चा चल्यो, धरान घण्टाघर आसरा भवन जसको नेतृत्व पूर्व नगर प्रमुख मनोज कुमार मेहेङ्बोले गर्नुभएको थियो। यस्तै यो हिरासत भवनको निर्माण समितिको संयोजक अध्यक्षको रूपमा समाजसेवी मिन कुमार सुब्बाले गर्नुभयो। विश्वास भयो भने, टिमलाई सहजीकरण गर्दै अगाडि बढ्न सकियो भने धरानमा जनस्तरबाट धेरै काम गर्न सकिँदो रहेछ, सहयोग लिन सकिँदो रहेछ भन्ने यी उदाहरणहरू हुन्। त्यस्तै विभिन्न बाटाघाटाहरू बनेका छन्। पुरान लगाएर यहाँ पुल बनेको ठाउँ हो यो धरान। त्यसकारण धरान, धरानका जनताहरू, हामी धरानेहरू यो निर्माणको निम्ति आफ्नो ठाउँमा धेरै सक्रियताका साथ अगाडि बढेको इतिहास छ।
जुन बेला यो हिरासत भवनको सुरुवातको परिकल्पना गर्ने रामेश्वर पौडेल त्यति बेला डिएसपी हुनुहुन्थ्यो। मैले आज पनि उहाँ अघि भेट गर्न आउनुभएको थियो, उहाँलाई सम्झिन्छु। उहाँले यो सुरुवात गर्दा धेरै पीडा भोग्नु भएको छ, धेरै पीडा। त्यो पीडा कति हामीले सहजीकरण गर्न सक्यौँ, कति सकेनौँ, तर पनि उहाँलाई म यो सभा मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँको प्रशंसा गर्न चाहन्छु। त्यो पीडा सहेर पनि उहाँले अगाडि बढ्ने हौसला गर्नुभयो। त्यस्तै गरेर जुन बेला म सभामुख थिएँ त्यति बेलाको अहिलेको हाम्रो आदरणीय व्यक्तित्व वर्तमान मुख्यमन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो। साथीहरूले यहाँ निर्माण सुरु गर्ने भनेपछि बजेटको निम्ति म उहाँको निवाससम्म पनि पुगेँ। निकै सधैँभरि कचकच गरे जस्तो पनि भयो होला। च्याम्बरमा आउने बित्तिकै म सम्झाउने गर्थेँ, तर म एउटा कुरा भन्छु नि, सुरक्षा क्षेत्रमा काम गर्ने साथीहरू यहाँ हुनुहुन्छ भने उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा प्रहरीहरूको चौकी निर्माणदेखि लिएर भौतिक संरचना निर्माणदेखि लिएर त्यसलाई सम्पन्न गराउने कुरा, यातायातको सुविधा दिने कुरामा उहाँले छाती खोलेर त्यो काम गर्नुभएको छ। यसको निम्ति म उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। त्यही सिलसिलामा यो धरानमा पनि हिरासत भवन निर्माण गर्नको निमित्त पहिलोचोटि 40 लाख रुपियाँ उहाँले विनियोजन गरिदिनु भयो सुरुमा। त्यस पछाडि अघि मुरारी कमरेडले भने जस्तो केही रकमहरू भयो, पछि 50 लाख रुपियाँ छुट्टिएको थियो। त्यो 50 लाखबाट अलि समय अवधिको कामले गर्दा सक्न नसकेर 13 लाख समथिङ मात्रै खर्च भयो, अरू पैसा फिर्ता भएर गयो। जहिले पनि मलाई देख्ने बित्तिकै सभामुखज्यू हिरासत भवनको हालखबर के छ भन्नुहुन्थ्यो, यहीँ हुनुहुन्छ भनेपछि त्यति चिन्ता लिएर उहाँले अगाडि बढ्नु भएको छ। यसको निम्ति उहाँलाई म हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छु। अघि यहाँ चर्चा भएको छ, मैले अघि भने प्रहरीहरूको यो सुरक्षा क्षेत्रमा काम गर्नेहरूको र भौतिक संरचनादेखि अन्य कुराहरूले सम्पन्न गर्नुपर्छ, यसलाई सुविधायुक्त बनाउनुपर्छ भन्ने भावना र स्पिड बोकेका मुख्यमन्त्री अहिले हुनुहुन्छ। त्यसकारण यहाँ भएका समस्याहरू अघि भनिएका बीपी कोइराला स्वास्थ्य विज्ञानबाट यसमा जग्गा प्राप्त गर्ने निम्ति पनि हामीलाई ऊर्जा दिँदै अगाडि बढ्नका निम्ति उहाँ साथ दिनुहुनेछ भन्ने म विश्वास गर्न चाहन्छु र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। अझै बाँकी छ, यहाँ मासतिर कम्पाउन्ड वाल निर्माण गर्न बाँकी छ। यो जे भए पनि हिरासत भवन हो, यो कम्पाउन्ड वाल निर्माण गर्न बाँकी छ। बिजुलीका कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हामीले गर्नुपर्ने यहाँको कामबाट हामी अगाडि बढ्न तत्पर छौँ। त्यो हिसाबबाट अगाडि बढौँ र।